सम्पूर्ण कथाहरू सुन्ने शक्ति मलाई मिल्नेछ प्रभु। म जान नसके पनि घरमा बसेर सुन्ने अवसर प्राप्त हुनेछ भनेर 10,000 कान माग्नुभयो। भगवानले तथास्तु भनिदिनु भयो। नभन्दै एकातिर 5,000 कान आए, अर्कातिर 5,000 कान आए, 10,000 कान भए पृथु महाराज। यिनै भए आज 9 अवतार। 10औं अवतार मत्स्य अवतार। मत्स्य अवतार भगवानले माछोको रूप धारण गरेर सत्यव्रत नाम गरेका राजालाई मत्स्य पुराण श्रवण गराउनु भयो। 11 कूर्म अवतार। कूर्म अवतार धारण गरेर भगवानले समुद्र मन्थन गर्दै गर्दा आज कछुवाको रूपलाई धारण गरेर अनि त्यति बेला समुद्र मन्थन गर्न सक्षम बनाउनु भयो। 12 अवतार धन्वन्तरी। समुद्र मन्थन गर्दै गर्दा धन्वन्तरी अवतार धारण गरेर अमृतका घडा लिएर भगवान प्राकट्य बन्नुभयो। 13 अवतार मोहिनी अवतार। तिनै अमृतका घडा खोसे दैत्यहरूले, दैत्यहरू बाँडेर खान जान्दैन थिए। अब त म खाउँ पहिले, म पहिले, म पहिले भन्दा भन्दै अमृत बल्ल बल्ल दुःख गरेर निकालिएको त्यो अमृत घोप्टिन लाग्यो, पोखिन लाग्यो। त्यति बेला त्यही समयमा, त्यही समयको अन्तरालमा, त्यही समयको विकरालमा आज के गर्नुभयो त भन्दा त्यही समयमा त्यो मोहिनी अवतार धारण गरेर अमृतको घडा आफूले प्राकट्य गर्नुभयो, हातमा लिनुभयो, हातमा लिनुभयो। अनि देवता र दैत्यलाई बाँड्ने नियममा आज देवतालाई मात्रै प्रदान गर्नुभयो, दैत्यलाई विहीन बनाइदिनु भयो। आज 14 अवतार नृसिंह अवतार, जसका अपराधी अत्यन्त दुष्ट पिताका पुत्र हुन् प्रहलाद, नृसिंहका यानि कि हिरण्यकश्यपका छोरा लाद अनुलाद संलाद प्रहलाद, जम्मा कयाधु र हिरण्यकश्यपका पुत्र हुन् कान्छा पुत्र प्रहलाद। तर बाबुले कहिले पनि त्यस्तो अभद्र व्यवहार गर्न मात्रै सिकाएका थिए, भद्र व्यवहार गर्न सिकाएका थिएन। दुष्ट कर्म मात्रै सिकाएका थिए, अनिष्ट कर्म मात्रै सिकाएका थिए, राम्रा शिष्टाचार आचार व्यवहार कहिले राम्रो सिकाएका थिएन। तर त्यस्तो पुत्रले आज बाबालाई भनिदिए, बाबा आखिरमा हामी त अँध्यारो गुहामा बसेका रहेछौँ, अँध्यारो गुहामा बसेका कारणले गर्दा हामी कहिले सक्षम बन्न सकेनछौँ पिता। हामी त जङ्गलमा गएर हरिको स्मरण गर्नुपर्ने रहेछ, हरिको स्मरण नगरी जीवन धन्य रहेनछ मात्रै भनेका थिए। आज तिनै छोरा मार्न बाध्य भए हिरण्यकश्यप। दुष्ट आचरण भएका, दुष्ट स्वभाव भएका दैत्यका आज कुलमा जन्मेर लिएका हिरण्यकश्यप, यिनले आफ्ना छोरा मार्न खोजिरहे, धेरै प्रकारले तरहले मार्न खोजे, अन्तिममा कसैले केही गर्दा मार्न सकेनन्। अन्तिममा तँलाई मेरै हातले मार्न लेखेको रहेछ भनेर च्याप पक्रेर मार्न खोजिरहेका थिए। त्यति बेला यिनै नृसिंह अवतार भगवानले प्राकट्य भएर भक्तका भावनालाई परिपूर्ण गर्नका निमित्त, आज रक्षा गर्नका निमित्त अवतरित धारण गरेर आज प्रहलादको रक्षा गर्नुभयो। नृसिंह अवतार। 15 अवतार वामन अवतार, वामन अवतार धारण गरेर भगवानले आज दैत्य र देवताको युद्ध भयो। देवता र दैत्यको युद्ध हुने बित्तिकै बलिले राज्य भोग गरे, देवताहरू हारे, अन्ततोगत स्वर्ग जिते। आमालाई सहारे चिन्ता भयो। दैत्यकी आमाको नाम हो दिति अनि देवताको आमाको नाम हो अदिति। आज कश्यपका पत्नी हुन् दुईटै। अब त अदिति माताले आफ्ना पतिसँग भन्नुभयो, मलाई यस्तो पुत्र दिनुहोस् जुन पुत्रले आज मेरा छोराका सम्पूर्ण धन सम्पत्ति फिर्ता ल्याउन सकोस्, स्वर्ग फिर्ता ल्याउन सकोस् प्रभु भनेर जब वरदान मागिरहँदा कश्यप महाराजले भन्नुभयो, देवी यति बेला दैत्यसँग युद्ध गर्नु हुँदैन। किन? जसले धर्म गर्छ भने धर्म गर्नेसँग युद्ध हुँदैन, धर्म गर्नेसँग देवताको पूजा गर्नेसँग युद्ध हुँदैन कदाचित। विचार गर्नु होला। आखिरमा यति बेला दैत्यहरू त धर्मात्मी बनेका छन्, दैत्यहरू धर्मात्मी भएका छन्, धर्मात्मीसँग युद्ध हुँदैन। ठिक छ, चिन्ता नगर, सर्प पनि मर्ने लौरो पनि भाँचिने, म अवश्य उपाय बताउनेछु भन्नुभयो। अन्ततगत यिनी वामन अवतार धारण गरिदिनु भयो परमात्मा। यिनी वामन अवतार धारण गरेर बलिकामा गएर 3 पाउ जमिन माग्नुभयो। 3 पाउ जमिन मागेर देवतालाई प्रदान गरिदिनु भयो, बलिलाई सुतलोक प्रदान गरिदिनु भएका दिव्य कथा आउँछ अगाडि गएर। यिनै वामनले बलिको पनि रक्षा गर्नुभयो र देवताको पनि कल्याण गर्नुभयो। यसरी वामन अवतार धारण गर्नुभयो। 16 अवतार परशुराम अवतार, परशुराम अवतार जसलाई आवेश अवतार भनिन्छ, आवेश अवतार भनिन्छ। जमदग्निका पुत्र हुन् परशुराम, सत्यवतीका पुत्र हुन् परशुराम। हय हय 21 वंशीय यानि कि दैत्यहरूको उपसंहार गर्नेवाला, कुलको नष्ट गर्नेवाला एक दिनको कुरा हो। जमदग्निलाई सहारे धेरै आफ्ना पत्नी सँग विचलित भए, मनमा दुःख भयो। आफ्ना अरू छोरालाई बोलाएर भने, हे छोरा हो, तिमीले आमाको हत्या गरिदेऊ, तर कुन पुत्रले आमाको हत्या गर्न सक्ला? जति नै दुष्ट पुत्र भए तापनि आमाको त पक्कै पनि माया गर्छ, माया गर्छ, थोरै भए पनि माया हुन्छ, आपत्ति हुँदैन, मार्नै नसक्ला, भले आमा त्यागला कुनै आपत्ति कुरा छैन, तर आमा मार्न कुनै छोराले सकेन। अन्ततगत्वा परशुरामलाई बोलाउनु भयो। परशुरामलाई भन्नुभयो, बाबु तिम्रा दाजुभाइ पनि मारिदेऊ, तिम्री आमा पनि मारिदेऊ, मलाई चाहिँदैन तिम्री आमा पनि तिम्रा दाजुभाइ। बाबाको इच्छा पुरा गर्नका निमित्त त्यति बेला परशुरामले आमाको पनि हत्या गर्नुभयो, दाजुको पनि हत्या गर्नुभयो। बाबा खुसी हुनुभयो। जमदग्नीले भने, पुत्र भन तिमी के माग्छौ, वरदान माग, म दिन तयार छु। त्यति बेला हात जोडेर भन्नुभयो, पिता तपाईँ मदेखि खुसी हुनुहुन्छ भने नि मेरी आमा र मेरा दाजुहरू जस्ताका तस्तै हुन्, ताकि मैले मारेको कुरा थाहा नहोस्, मलाई यही वरदान दिनुहोस्, मलाई अरू केही चाहिँदैन। बाबा खुसी भए, पिता खुसी भए। परशुरामलाई थाहा थियो बाबाको यो भावना पुरा गरेको थिएन भने त बाबा पनि दुष्ट हुन्थे। त्यही भएर बाबालाई पनि खुसी तुल्याए, दाजु र आमालाई पनि जस्ताको तस्तै बिउताइदिए। बाबाले तथास्तु भनिदिनु भयो जमदग्नीले, तिनी आज दाजुहरू र आमा जस्ताका तस्तै भए। परशुरामले मारेको कुरा थाहा भएन। त्यही भएर परशुराम जाँदा भरिसके कान्छा छोराले लिएर जानु हुँदैन। यदि गइयो भने पनि आखिरमा लानु पर्ने पो बाध्यता बनो, आखिरमा एउटै छोरा छ, आखिरमा कान्छो छोरै मात्रै आज सर्वश्रेष्ठ भयो, लानै पर्यो भने परशुराम कुण्ड नुहाएको हेर्नु हुँदैन। बाबा आमाले परशुराम कुण्डमा नुहाएको चाहिँ हेर्नु हुँदैन भनेर धर्मशास्त्रले किटानी गरेर भनेको छ। त्यही भएर परशुराम भनेका यस्ता आवेश अवतार हुन्। 17 अवतार वेदव्यास अवतार, वेद भनेको ज्ञानको अवतार हो। अनि 18औं राम अवतार, राम भनेको मर्यादा पुरुषोत्तम। दाजुभाइ कस्तो हुनुपर्छ, दाजुभाइमा मित्रभाव कस्तो हुनुपर्छ, बाबु आमालाई कसरी आचार संहितामा रहनुपर्छ, बाबा आमाको सम्हार यानि कि रक्षण कसरी गर्नुपर्छ, यानि कि बाबा आमाको सदा सर्वदा भक्त कसरी बन्न सकिन्छ भन्ने कुरा मर्यादा सिक्नुपर्छ भने रामचरित्र मानस सुन्नुपर्छ, रामचरित्र मानस श्रवण गर्नुपर्छ। भाइ भाइको मित्रता, भाइ भाइमा भएको आज मित्र भाव रामचरित्र मानस रामायणले सृजना गरेको छ। आज 19 अवतार बलराम अवतार, बलराम भनेको शेष अवतार हो, वर्णन गर्नुभयो। अनि 20 अवतार भनेको कृष्ण अवतार, कृष्ण भनेको लीला अवतार, लीला पुरुषोत्तम भनेर कृष्णलाई चिनिन्छ। किन? आज भगवानले अनेक प्रकारको लीला गर्नुभएको छ। जन्मेको 3 दिन नहुँदैखेरि आज के गर्नुभयो? भगवानले पुतनाको वध गर्नुभयो, तृणावर्तको उद्धार गर्नुभयो, शकटासुरको उद्धार गर्नुभयो, लीला अवतार। लीला आश्चर्यचकित छ नि त भगवान हो कि 7 वर्षमा के गर्नुभयो? 7 कोस लम्बाइ, 7 कोस चौडाइ, 7 कोस उचाइ भएको गोवर्धन धारण गर्नुभयो। आज परमात्माले अनेक प्रकारका बकासुर अघासुरको उद्धार गर्नुभयो, कालिय नागको दमन गर्नुभयो। भगवानले अत्यन्त धेरै लीला गर्नुभएको छ। त्यही भएर लीला पुरुषोत्तम भनेर कृष्ण भगवानलाई चिनिन्छ। लीला पुरुषोत्तम भगवान भनेका कृष्ण हुन्। त्यही भएर कलियुगमा कृष्णको नाम जसले जप्छ भने उसले मोक्ष गति प्राप्त गर्छ, यसमा कुनै दुविधा छैन। त्यही भएर भागवत रूपी कृष्ण भनेर आउनुभएको छ परमात्मा। त्यही भएर भागवतको चिन्तन जसले गर्छ, भागवतको चिन्तन जसले गर्दछ भने उसको अवश्य मोक्ष गति प्राप्त हुन्छ वर्णन गर्नुभयो। त्यसै गरेर 21 अवतार भनेको बुद्ध अवतार। बुद्ध भनेको शान्तिको प्रतीक हो। यदि शान्ति कसरी रहनुपर्छ, मनलाई शान्त कसरी गराउनुपर्छ भने बुद्धको तिनै पावन चरित्रहरू वर्णन गर्नुपर्छ। विचार गर्नुहोस् त, एकछिन बसेर तिनै भगवानको चिन्तन गर्ने भने मन शान्त हुन्छ। बुद्ध भनेको शान्तिको प्रतीक हो। शान्ति अत्यन्त देशमा कसरी शान्ति ल्याउनुपर्छ, त्यसमा कसरी आज जगाउनुपर्छ भन्ने कुरा यिनै बुद्धका अवतारले बताउँछ। 22 भनेको कल्की अवतार। जब देशमा अत्याचार, दुराचार, कुलाचार यी धेरै चारहरू बढेपछि भगवान सह्य गर्न सक्नुहुन्न, भगवानले सहेर बस्न सक्नुहुन्न। तत्पश्चात परमात्माले कल्की अवतार धारण गरेर आज यो सम्पूर्ण कलिको उपसंहार गर्नुहुन्छ। अनि फेरि पछि गएर सत्यसेन अवतार धारण गरेर सत्य प्रतिभासित हुन्छ अनि सत्यको विजय हुन्छ। फेरि सत्ययुग प्रारम्भ हुन्छ। अहिले कलियुग हो, चलिरहेको छ, वर्णन गरिदिनु भयो। समयको अवतार, धर्म, 23 अवतार भनेको धर्म हो। धर्म भनेको अहिले धेरै प्रकारका धर्म छ, तर भागवतले तीनटा धर्मको मात्रै वर्णन गरेको छ, राज धर्म, स्त्री धर्म र भागवत धर्म। धर्म भनेको बाटो, धिर्य धारणे, धर्म भनेको धारणा हो। जसले धारणा गर्न सक्छ भने धर्म उसैले पालन गर्न सक्छ। धारणा पालन गर्नु नै धर्म पालन गर्नु हो। तर हामी त मेरो धर्म यो भनेका छौँ, फल्नाको धर्म यो भनेका छौँ, मेरो धर्मले मोक्ष गति प्राप्त गर्छ भनेका छ। अनि धर्मशास्त्रले भन्छ परोपकाराय पुण्याय पापाय परपीडन। परोपकार नै धर्म हो, तर अर्काको हिंसा गर्नु धर्म होइन, अर्काको अनाचार गर्नु धर्म होइन, अर्काको इज्जतमा दाग लगाउनु धर्म होइन, अर्कालाई दुष्ट भावनाले हेर्नु धर्म होइन। परोपकार गर्नु धर्म हो, अर्काको परोपकार गर्नु नै सुन्दर धर्म हो भनेर धर्मशास्त्र वर्णन गरेको छ। भने 24 अवतार भनेको हंस अवतार, हंस। त्यही भएर त आज जड र चेतनको मिश्रणलाई छुट्याउन कसले सक्छ भन्दा परमहंसले सक्छ, परमहंसले मात्रै सक्छ। त्यही भएर भागवतको अन्तिममा के लेखेको छ? परमहंस संहितायाम भनेर लेखेको छ। यो परमहंसको संहिता हो। जसरी दुध र पानी राजहंसले के गर्छ? छुट्याउन सक्छ। दुध दुध पान गर्छ, पानी पानी छोडिदिन्छ भने त्यस्तै हो यो संसार भनेको जड र चेतनको मिश्रण हो सज्जन। यो त जड र चेतनको मिश्रण भएका कारणले गर्दा आखिरमा यो जड र चेतनको मिश्रण छुट्याउने सामर्थ्य कोसँग छ भन्दा परमहंससँग मात्रै छ। त्यसले गर्दा यो परमहंसको संहिता हो। त्यही भएर हामीले पनि परमहंस बन्न सिक्नुपर्छ, जड र चेतन छुट्याउन सक्नुपर्छ, भगवानको चिन्तन गर्नुपर्छ, बसेर 10 मिनट भए पनि परमात्माको चिन्तन गर्नुपर्छ भन्ने सम्मका यिनी 24 अवतार भगवानको वर्णन गर्दै गर्दै मध्यान्तरले पनि छेकेको छ, 12 बजेर पनि गइसकेको छ, अघिदेखि नै घडी हेर्न थालिसक्नु भएको छ। त्यसै गर्दा आउनुहोस्, आजको यिनै पावन चरित्रका साथसाथै आज पहिलो दिवसको प्रथम दिवसको प्रातः मध्यान्तर सत्रसम्मका पावन कथावस्तुलाई पाठलाई परिपूर्ण गर्दै गर्दै अब फेरि हामी 1:30 बजे पछाडि यानि कि 2 बजे पश्चात उपस्थित भएर 4 बजेसम्म फेरि यहाँभन्दा उपरान्तका कथाहरू, नारदको आगमन कसरी भयो अनि वेदव्यासले शुकदेवलाई कसरी कथा श्रवण गराउनु भएछ, कथाको सिर्जना कसरी गर्नु भएछ, ती पावन चरित्र मिठा मिठा कथा प्रसङ्ग लिएर हजुरले समक्ष उपस्थित हुने वाचाका साथ आजको पावन चरित्रलाई हजुरले समक्ष यहीँ परिपूर्ण गर्न चाहन्छु। ओम अस्तु। बोले भक्तवत्सल भगवान की, कृष्ण कन्हैयालाल की, भक्त भगवान की। सबैले भन्नुहोला राधे राधे, राधे राधे। श्री राम जय राम जय जय राम, श्री राम जय राम जय जय राम, श्री राम जय राम जय जय श्री राम जय रघुनन्दन जय घनश्याम जय रघु जानकी वल्लभ सीताराम जानकी श्री राम जय राम जय जय राम, श्री राम जय राम जय जय राम, श्री राम जय राम। श्री राम जय राम जय जय राम, श्री राम जय राम जय जय राम। बोले श्याम रामचन्द्र भगवान की, भक्तवत्सल भगवान की। सबैले भन्नला राधे राधे। आरती साथ गर्नुहोला, छोटो आरती गर्नेछौँ। छोटो आरती गरेर अनि पुष्पाञ्जली गरेर हामी सबैजना जलपान गर्नेछौँ। जे जस्तो छ सबैले आफ्नै घरमा बनाएको सम्झेर जलपान गरिदिनु होला। तत्पश्चात फेरि उपस्थित भएर पावन कथा प्रसङ्ग श्रवण गरिदिनु होला भन्दै आरती।